प्रिय, अहिले हामी यस्तो समयमा छौँ जहाँ हामीले सानो कम्प्युटर हाम्रो हातमा बोकेर हिँड्छौँ। हामीलाई जसको वचन सुन्न मन लाग्यो, जुनै टपिकमा वचन सुन्न मन लाग्यो, त्यो हामीले छान्न सक्छौँ। अनि त्यो सोच्दै गर्दाखेरि कहिलेकाहीँ त्यो हाम्रो निम्ति खतरनाक पनि हुँदो रहेछ। त्यो किन भनेर भन्दाखेरि हामीले खालि वचनलाई मलाई खुसी बनाउने, एकदम थ्योरिप्याटिक रूपमा मात्रै, मेरो निम्ति मलाई खुसी बनाउने, जब मेरो निम्ति परमेश्वरको आशिष छ, परमेश्वरको आशिष आउँछ, यस्तो परमेश्वरले तिम्रो निम्ति यस्तो गर्नुहुन्छ, तिम्रो जीवनमा आशिष आउँछ भनेर आफूलाई खुसी बनाउनको निम्ति मात्रै सोच्छौँ भने हामी लामो समयसम्म आत्मिक रूपमा बढ्न नसक्ने पो हो कि? विचार गर्नुहोस् न, तपाईँ र मैले पनि आफूलाई खुसी हुने कुराहरू मात्रै, खालि चाउमिनहरू, नुडल्सहरू मात्रै, अनि यसै गरेर तेलमा डुबाएको कुराहरू मात्रै, डोनट्सहरू मात्रै, धेरै गुलियो पदार्थ मात्रै जहिले बिहान बेलुका त्यही खाइबस्यौँ भने हाम्रो स्वास्थ्य डिक्लाइन, बिग्रिँदै जान्छ केही समय पछाडि। केही समयसम्म नदेखिएला, तर केही समय पछाडि त्यो देखिन थाल्छ। त्यसरी नै हामी आत्मिक रूपमा पनि हामीलाई खुसी बनाउनको निम्ति मात्रै वचन सुन्छौँ भने, हरेक आइतबारको अथवा हरेक पास्टर लिडर्सले मलाई खुसी बनाउनको निम्ति मात्रै वचन बोल्दैस् भन्ने चाहन्छौँ भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँ र मैले वचनलाई मेबी गलत तरिकाले सोच्ने पो हो कि। याकुबले परमेश्वरको वचनलाई ऐनासँग तुलना गर्नुहुन्छ। तपाईँले ऐनामा हेर्दाखेरि तपाईँको यहाँनिर दाग लागेको छ, यहाँनिर नराम्रो छ भने के त्यतिकै तपाईँ बाहिर जानुहुन्छ? तपाईँ चेन्ज गर्नुहुन्छ। इभन लुगा पनि आफूलाई राम्रो देखिएन भने म चेन्ज गर्छु भनेर चेन्ज गर्नुहुन्छ। त्यसरी नै परमेश्वरको वचन त हाम्रो निम्ति परिवर्तन गर्नको निम्ति हो। हामी पापमा डुबेको, नराम्रो अशान्तिमा डुबेको परमेश्वरले चाहनु हुँदैन। सो खालि हामीले आशिष आउँछ यति मात्रै भन्ने कुरा होइन, हामीले कतिवटा कुरालाई नो भन्नुपर्छ, कति कुरा पापलाई इन्कार गर्नुपर्छ। हाम्रो जीवनमा कतिवटा परिवर्तन हुने कुरालाई परिवर्तन गर्नु छ भने त्यो परमेश्वरमा सरेन्डर गरेर हामीले परिवर्तन भएर अगाडि बढ्नुपर्छ। सो वचन सुन्ने मात्रै भएर हामीले आफूलाई आफूलाई धोका दिने हुँदैन, पालना गर्नुपर्छ। खालि आफूलाई सुन्ने मात्रै सुन्दाखेरि आहा भनेर फेरि पछाडि गएर कतिजनाले त्यो बिर्सिहाल्नुहुन्छ। So I want challenge you, म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु कि वचन सुन्दाखेरि तपाईँले खालि सुनेर आफूलाई खुसी बनाउनको निम्ति मात्र होइन, आफू परिवर्तन हुनको निम्ति परमेश्वरलाई महिमा हुने कुराहरू सुन्नुहोस्। I hope this makes sense.